छाती चिर्दै प्रकाशमय बनाउन, ठाउँ ठाउँको फूल बटुल्दै फुलवारी बनाउन, गीत संगीत सूचना सँगै मनोरञ्जनको वास। 93.6 मेगाहर्जमा यो हो रेडियो विश्वास, यो हो रेडियो विश्वास। नमस्कार आदरणीय श्रोता, धेरै धेरै स्वागत छ यहाँहरूलाई। अहिले तपाईँहरू सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगाहर्जमा कार्यक्रम हाम्रो सरोकार। र हाम्रो सरोकारमा हामीले विगतदेखि नै विभिन्न समसामयिक विषयहरूमा विशेष अन्तर्वार्ता गर्दै आइरहेका छौँ र समसामयिक विषयहरूलाई उठाउँदै आएका छौँ। हामीले समस्याहरूको बीचमा गएर खोतल्दै त्यसको समाधानका कुराहरू र सम्बन्धित पक्षसम्म जुन कुरा छ त्यो कुराहरूलाई पुर्याउने गरेका छौँ। आज पनि विशेष अन्तर्वार्ताको लागि विश्व प्रसिद्ध गढीमाई
तपाईँले पनि।
अब गढीमाई मेलाको लागि जुन किसिमको दुई पक्ष बीच आफ्नो कुराहरू थियो, आफ्नो अडानहरू थियो, त्यो अडानहरू साम्य भएको छ, सहमति भएको छ। यसको लागि त सबभन्दा पहिले तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद तथा बधाई दिन चाहन्छौँ। अब मेला राम्ररी लाग्ने भयो भनेर धेरैले अब जुन एउटा आशंका उपशंका थियो मेला लाग्दैन कि भनेर, त्यो चाहिँ हटेर गएको छ। मेलाको लागि तयारीहरू के के हुँदैछ अब?
अब गढीमाई पञ्चवर्षीय मेलाको तयारी सुरुदेखि नै हामी गरिराखेका थियौँ। त्यसमा अलिकति विवाद आएको थियो, त्यो सत्य कुरा हो, तर त्यो सबै विवाद अब सम्पन्न भएको छ। जसमध्ये 16वटा उपसमितिहरू हामीले मेला सम्पन्न गर्नको लागि 16वटा उपसमितिहरू बनाएछौँ र सम्पूर्ण उपसमितिलाई आजबाट बोलाएर हामीले मतलब कि कारभारको जिम्मेवारी दिन गइराखेका छौँ, जसमा धेरै कुराहरू अगाडि बढिसकेका छन्। मेलाको पूर्व तयारीको लागि हामीले सबभन्दा पहिला हाट बजार व्यवस्थापन गर्नको लागि जग्गाको टेन्डर पनि गरिसकेका छौँ। मनोरञ्जन ल्याउनको लागि टेन्डर गरिसकेका छौँ। अब जग्गा बिक्रीको काम आज तिनीहरूलाई ठेकदारहरूलाई चलन पुर्जी दिनेछौँ र जग्गा भोलिबाट बिक्री हुनेछ। अब त्यस्तै मनोरञ्जनका ठेकदारलाई पनि आज चलन पुर्जी दिनेछौँ र भोलिबाट मनोरञ्जनका सरसामग्रीहरू आउने गर्छन्।
यो मनोरञ्जनका कुराहरू जुन छ, त्यसपछि मेलालाई व्यवस्थित रूपमा अगाडि बढाउनको लागि 16वटा जुन उपसमितिहरू पनि छ, त्यसमा 16वटा उपसमितिको कामहरू हेर्ने हो भने जुन गतिमा जानुपर्ने हो त्यो अहिले भएको पाइँदैन। खास गरी मेलालाई मध्यनजर गरी हेर्ने हो भने त्यहाँ जग्गाको लागि खासमा हेर्ने हो भने अहिले पनि कुनै पनि किसिमले त्यहाँको व्यवस्थापन हुन सकेको छैन। धानहरू अहिले पनि त्यहीँ खेतमै लागिरहेका छन् बालाहरू। त्यो धानहरू व्यवस्थापन र काट्ने काम भएन भने त्यहाँ मेला कसरी लगाउने, मनोरञ्जनका कुराहरूलाई व्यवस्थापन कसरी गर्ने, जग्गा बिक्रीको काम अहिलेसम्म सुरु भएन, यो किन यति ढिलाइ भइरहेको छ?
होइन, मेन कुरा त पहिला त तपाईँ अघि नै भनिदिनु भयो कि अलिकति विवादका कुराहरू थिए। अब त्यो विवादको कुरा सल्टाउँदै सल्टाउँदै त्यो सल्टिहाल्यो। मेला अब सभ्य भव्य बनाउनको लागि अब विवादमा नजाऊ भनेर मतलब कि एउटा सम्झौता गरेर जाउँ, त्यो प्रक्रिया हाम्रो पुरा भएको छ। र नियमगत अब ठुलो ठुलो टेन्डरहरू नियमगत गर्नको लागि मतलब कि एउटा समय अवधि तोकिया हुन्छ, त्यसमा प्रक्रिया पुर्याएर हामी टेन्डर गऱ्यौँ, जसको आजसम्म लास्ट डेट हो।
अब आज हामी चलन पुर्जी दिन्छौँ र बाँकी कामहरू जस्तै कि बिजुलीका खम्बाहरू ल्याउने लगायत तार तान्ने ट्रान्सफर्मर हान्ने काम हाम्रो 3-4 दिनदेखि नै सुरु भइसकेका छ। बिजुलीको काम हाम्रो सम्पूर्ण पुरा हुन्छन् र हामीले यो दर्शनार्थी गढीमाईको मेलामा आउने दर्शनार्थीको लागि 500 भन्दा बढी नै टोयलेट बनाउने हामीले जुन लक्ष्य राखेका छौँ त्यो सबै टोयलेट हाम्रो बन्ने क्रममा छन्, काम हाम्रो अगाडि छन्। र रह्यो कुरा खानेपानीको लागि पनि हामीले ठाउँ ठाउँ सबै ठाउँ निरीक्षण गरिसकेका छौँ। त्यसका मतलब कि पाइपहरू मगाइ पनि सकेका छौँ, अरू मगाउन बाँकी पनि छ र त्यसमा हामीले ठाउँ डिसिजन गरेर आज उपसमितिलाई हामी दिन्छौँ र त्यो खानेपानीको व्यवस्था नै अगाडि बढिसकेका छ। मेन चुनौती हाम्रो खानेपानी, सरसफाई, तपाईँको शौचालय, बिजुली बत्ती हो, त्यसमा हाम्रो सम्पूर्ण कामहरू अगाडि बढिसकेका छन्। त्यो म जानकारी दिन चाहन्छु।
अब त्यहाँ व्यवस्थापनकै कुरा गर्ने हो भने खासमा तपाईँहरूले एउटा अर्को पनि सूचना जारी गर्नुभएको थियो। विश्व प्रसिद्ध गढीमाईको मेला हो, यो गढीमाईको मेलालाई अझ सभ्य र भव्यताका साथ राम्रो गर्नको लागि सम्पूर्ण जिल्लावासीले यसमा सहयोग गर्नुपर्छ। त्यसै क्रममा अब हामी मार्फत पनि एउटा सूचना प्रसारण के भइरहेको छ भने यो दीपावलीको बेलामा जति पनि झालर बत्तीहरू जिल्लावासीले लगाएका थिए त्यो झालर बत्तीहरू नहटाइदिउन्, यसलाई झिलिमिली गरेर जिल्लालाई सुशोभित गरौँ भन्ने पनि थियो। यसको मुख्य उद्देश्य भनेकै पर्यटकहरू र बाहिरबाट आउने दर्शनार्थीहरू जुन छ उहाँहरूको लागि यो ठाउँ सफा सुग्घर झिलिमिली होस् भन्ने खालको थियो। यसमा के पाउनु भएको छ तपाईँहरूले? किनभने यो सूचना भइरहँदा पनि अब धेरैले त्यो कुरा हटाएको छन्, यसमा के भन्नुहुन्छ?
होइन, धेरैले हटाएको छैन। हामीले अहिले पनि आग्रह गरिराखेका छौँ कि गाउँको सम्पूर्ण मान्छेले आफ्नो घरलाई सफा सुग्घर पारेर बिजुली बत्ती लगाएर, झालर बत्ती लगाएर रङरोगन गर्ने जुन प्रक्रिया छ हामीले सूचना गरेका छौँ। आफ्नो गाउँघर सफा सुग्घर राख्नुपर्छ भनेर हाम्रो मूल समिति र नगरपालिकाले संयुक्त मतलब कि गाउँको मान्छेहरू भेला भएर हामी पुरै गाउँ परिक्रमा गरेर एउटा मतलब कि प्रशिक्षण जस्तो मतलब कि गरेका छौँ। पुरै गाउँै गाउँ घुमेर बाटोघाटो सफा गर्नुपर्छ, आफ्नो घरमा बत्ती हाल्नुपर्छ भनेर हामीले आह्वान गरेकै छौँ। त्यसमा कुनै किसिमको कमी हुँदैन। रह्यो मेला व्यवस्थापनको कुरोमा, यो हाम्रो गाउँ हो। अब गढीमाईको त्यत्रो अब हजारौँ बिघामा लाग्ने गढीमाईको मेला, हाम्रो गढीमाईको जग्गा सम्पत्ति त्यति छैन। हामीले त्यही किसानबाट, हाम्रै गाउँघरको किसानबाट जग्गा हामी लिने गर्छौँ र सबै किसानहरूले जुन धान रोप्नु भएको छ उहाँहरूको धेरैजनाको धान भइसकेको छ, धेरैजनाको भएको छैन। त्यसैले अलिकति त्यसमा मतलब कि ढिलाइ भएको छ। त्यो धानवालालाई पनि हामीले बोलाएर एउटा तपाईँ गढीमाईको मेलालाई सफल बनाउनको लागि तपाईँ आफ्नो खेत खाली गरिदिनुहोस् भनेर हामी आग्रह गर्दै हिँडेका छौँ, सबैले बोलाएर भनिराखेका छौँ। अब त्यसकारण अब लगभग हामीलाई लाग्छ कि त्यस्तो किसिमको कुनै त्रुटि हुँदैन।
अब यसमा के पाउनु भएको छ तपाईँहरूले? किनभने त्यहाँ दोहोरो किसिमले सुविधा पनि लिने कुराहरू छ, धान पनि काटी लिने, त्यसपछि अब मुआब्जाको हिसाबले पनि गरेर अनि मात्र धान हामी काट्न लगाउने भन्ने खालको कुराहरूलाई तपाईँहरूले कसरी व्यवस्थित गर्नुहुन्छ?
होइन, त्यस्तो दोहोरोको कुरो छैन। मेन कुरो के हो भने हामीले हाम्रो महागढीमाई नगरपालिकाले आजभन्दा 6 महिना अगाडि नै 6 महिना अगाडि नै उहाँले गढीमाईको पञ्चवर्षीय मेला लाग्ने ठाउँमा नगरसभाबाट पास गरेर त्यो मेला लाग्ने ठाउँमा पहिला हुने धानको बिउ चाहिँ दिने भनेर निर्णय गरेका थियो।
बिउहरू वितरण गरेको थियो।
त्यो अनुसारको हामी धानको बिउहरू दिएका थियौँ। जसले त्यो धानको बिउ लिया छ, जसले त्यो धानहरू रोपेका छ, त्यसलाई चाहिँ निशुल्क बिउ र एक काठा बराबरको 1000 रुपियाँ दिने भनेर प्रतिबद्धता नगरपालिकाले जुन गरेका थियो त्यो एउटा पार्ट भयो। र अर्को पार्ट अब जुन मान्छेले रोपेका छैन त्यो धान, जुन मान्छेले त्यो बिउ लिया छैन, अब त्यसका धान अब लेटेस्ट भेराइटीको धान लगाइदिया छ, अब तिनीहरूलाई हामीले मुआब्जा दिने नदिने कुरा अहिले क्लियर भएको छैन। तर हामीले किसानलाई बोलाएर एउटा राय सल्लाह गर्दैछौँ कि त्यो खेत तपाईँ खाली गरिदिनुहोस्, अब त्यसमा के कति दिने के कति नदिने भनेर त्यो टुङ्गो लागेको छैन, तर त्यो पनि चाँडै नै व्यवस्थित हुन्छ जस्तो लाग्छ।
कुराहरू सुन्नमा यो पनि आएको थियो, हिजो पनि अब धेरैजनासँग कुरा हुँदा उहाँहरूले भन्नुभएको थियो कम्तीमा यो जग्गाको जुन टेन्डर भएको छ त्यो जग्गाको टेन्डर मध्येबाटै 10 लाख जति रुपियाँ छुट्याएर यो धानहरूको लागि हामी मुआब्जा दिने र यो धान काट्न लगाउने भन्ने खालको कुराहरू पनि छ।
होइन, गत मेलामा पनि त्यस्तै भएको थियो। जो अब किसान हो, गरिब किसानहरू छन्, त्योसँग त्यो खेत बाहेक केही छैन, उसले आफ्नो धान लगाएछ। अब त्यसको धान नोक्सानी भएपछि हामी गत वर्षको मेलामा पनि त्यस्तै किसिमको 8-10 लाख रुपियाँ मुआब्जा गरेका थियौँ समितिको निर्णय अनुसार। फेरि अब त्यस्ता कति धानहरू छन्, हामीले त्यसका निरीक्षणहरू गरिराखेका छौँ र निरीक्षणको साथसाथै त्यसलाई कसरी दिनुपर्छ, के दिनुपर्छ भनेर हाम्रो डिसिजन हुनेछ र त्यो अनुसार हामी अगाडि बढ्नेछौँ। अर्को मेला व्यवस्थापनको लागि धेरै पैसाको खाँचो हामीले महसुस गरेका छौँ। करोडौँ करोडमा मतलब पैसाको खाँचो पर्न जान्छ, तर हामीसँग त्यो आर्थिक अवस्था त्यति राम्रो नभएकोले यो मेला व्यवस्थापनको लागि धेरै पैसा खर्च हुने भएको हुनाले हामीले आजको 3 बजे 16 स्थानीय तहलाई, जिल्लाका सम्पूर्ण कार्यालय प्रमुखज्यूहरूलाई, नेताज्यूहरूलाई, गढीमाई मन्दिर समिति, हाम्रो मतलब कि गढीमाई पञ्चवर्षीय मेला मूल समितिले अब सबैलाई एक ठाउँमा आज भेला गराउँछौँ। सबै स्थानीय तहलाई हामीले सुरुदेखि नै आह्वान गरेका छौँ, तपाईँहरू यो गढीमाईको मेलालाई सभ्य भव्य बनाउनको लागि तपाईँहरूको सहयोगको आवश्यकता छ। यो मेला भनेको हाम्रै गाउँको मेला होइन, हाम्रै पुरै जिल्लावासीको मेला भएकोले हामी सबैको सहयोग हुनुपर्छ भनेर हामीले जुन भनेका थियौँ र उहाँहरूले वादा पनि गर्नुभएको थियो, हामी सहयोग गर्छौँ, हाम्रो नगरपालिकाबाट यो गर्छौँ त्यो गर्छौँ भनेर उहाँले आश्वासनहरू जुन दिनुभएको छ, त्यसको लागि आजको बैठकबाट 3 बजे जुन बैठक छ, 3 बजे बैठकबाट क्लियर कुन कुन नगरपालिकाले के के काम गरिदिनुहुन्छ हाम्रो मेलामा, कुन कुन नगरपालिकाले कुन कुन काम गर्नुहुन्छ, त्यो सबैको डाटा आज कलेक्सन हुन्छ। अब त्यो बाहेकका कामहरू पर्न गयो भने हामी विभागमा, मन्त्रालयमा, प्रदेशमा, सङ्घमा, अब हर प्रत्येक ठाउँमा हामीले पहिलादेखि नै आग्रह गरेकै छौँ र धेरै कामहरू हामी अगाडि बढाइसकेका छौँ। अब बिजुलीका काम गरिदिनको लागि हामीले ऊर्जा मन्त्रालयमा, खानेपानीको काम गर्नको लागि खानेपानी मन्त्रालयमा सबैबाट आश्वासन पाएका छौँ र उहाँहरू गरी पनि राख्नु भएको छ, अलिअलि हाम्रो काम पनि अगाडि बढाइदिनु भएको छ। तर आज यो हाम्रो पुरै स्थानीय तहको आजको बैठकबाट कुन कुन काम को कोले गरिदिने हो र कुन काम बाँकी रहन्छ त्यसमाथि हाम्रो चाहिँ ध्यान आकर्षण हुन जान्छ र त्यसपछि हामी त्यो काममा लाग्छौँ र यो सबै काम सम्पन्न गर्नेछौँ।
अब यो मेलाकै सन्दर्भमा जोड्ने हो भने एउटा अर्को पनि कुरा के छ भने सबैले विभिन्न सङ्घ संस्थाहरू जसरी कि तपाईँले भन्नुभयो उहाँहरूले प्रतिबद्धता एउटा जाहेर गर्नुहुन्छ, आज 3 बजे प्रतिबद्धता पत्रसहित आउन उपस्थित हुन अनुरोध पनि गर्नुभएको छ। तर यसमा एउटा अर्को पनि कुरा के छ भने त्यो प्रतिबद्धता आउने त ठिकै छ, तर बाहेकमा पनि धेरैले विभिन्न प्रकारका यो शिविरहरू सञ्चालन गर्ने भनेर उहाँहरूले एउटा मनसाय बोक्नु भएको छ। यसरी त उहाँहरूलाई व्यवस्थित गर्न यदि सकिएन भने एउटै खालको शिविर विभिन्न सङ्घ संस्थाले विभिन्न व्यक्तिहरूले लगायो भने पनि त्यो एक खालले एउटा घाँडो बन्न सक्छ। त्यसलाई व्यवस्थित गर्नको लागि तपाईँहरूले एक खालले म्यासेज गरेर ल हामीलाई आवश्यकता यो यो छ, यो यो चिजको शिविर चाहिँ सञ्चालन गरियो भने ठिक हुन्छ भन्ने खालको कुराहरू यसमा छलफलको विषय बन्छ कि बन्दैन?
अब के छ कि अब शिविरको लागि धेरै सङ्घ संस्थाहरूले जुन आफै आएर मतलब कि म मेलामा सहयोग गर्छु, यो गर्छु, त्यो गर्छु भनेर जुन निवेदन दिइराख्नु भएको छ, हामी त्यही भनिराखेका छौँ र तपाईँको शिविर कुन उद्देश्यले यो गढीमाईको मेलामा आइराखेको छ, स्पष्ट खुलाएर दिनुहोस्। अब त्यस्तै एउटै काम सबैले गर्न थाल्यो भने बाँकी काम कसले गर्छ? त्यसकारण हामीले मतलब कि प्रत्येक सङ्घ संस्था, गैर सरकारी संस्थाहरूलाई आग्रह पनि आजै तपाईँकै यो टेलिभिजनको एफएमको मार्फत हामीले आह्वान गर्न चाहन्छौँ कि गैर सरकारी संस्थाहरूले आएर यो गढीमाईको मेलामा सहभागी भएर आफ्नो तर्फबाट कामहरू जुन नहुने काम छ अथवा हजुरले गर्ने सक्ने काम चाहिँ गरेर सहयोग गरिदिनु पर्यो र हामीले त्यो काम अगाडि बढाइदिनलाई तपाईँले पनि सहयोग गर्छौँ र त्यो शिविरहरूलाई निःशुल्क हामीले जग्गा जुन दिन्छौँ अब त्यसको फाइदा गढीमाई मेलालाई सभ्य भव्य बनाउनु पर्नेमा जोड हुन्छ।
अब हिजो एउटा अर्को पनि अनुरोध गृह मन्त्रालयले गरेको छ। बारा जिल्लामा प्रत्येक 5 वर्षमा लाग्ने गढीमाई मेला यही 76 साल मङ्सिर 1 गतेबाट सुरु हुन गइरहेको सन्दर्भमा सम्मानित सर्वोच्च अदालतबाट मिति 2073-4-20मा पशुबलि प्रथालाई निरुत्साहित गर्न गराउन भनी जारी भएको आदेश कार्यान्वयन गर्ने सिलसिलामा सो मेलामा हुन सक्ने पशुको बलिको कार्यलाई निरुत्साहित तुल्याउने कार्यमा आवश्यक सहयोग पुर्याउन सरोकारवाला निकाय, स्थानीयवासी, श्रद्धालु, भक्तजन र सर्वसाधारण सबैमा अनुरोध गरिएको छ। र यसलाई लिएर विभिन्न सङ्घ संस्थाले, विभिन्न व्यक्तित्वले पनि यो पशुबलि गढीमाई मेलामा बेठिक तर बाँकी सबै ठाउँमा ठिक भन्ने सन्देश जाने कार्यबाट हामी दुखित छौँ भन्ने खालका प्रतिक्रियाहरू पनि दिइराखेका छन्। यस विषयलाई तपाईँहरूले कसरी समेट्नुहुन्छ?
अब गढीमाई पञ्चवर्षीय मेलामा सुरुदेखि बलि चढिआएको मेला हो। अब त्यसमा हाम्रो सम्माननीय सर्वोच्च अदालतबाट बलिलाई निरुत्साहित गर्नुपर्छ भने त्यो पनि राम्रै कुरा हो। हामीले त्यसलाई पनि अब सम्माननीय अदालतको सम्मान गर्नै पर्छ। अब त्यसमा बलि समिति भनेको हाम्रो गढीमाई मन्दिर समितिको जिम्मेवारीमा आएको छ। अब त्यसको खास चाहिँ जवाब हाम्रो गढीमाई मन्दिर समितिका पदाधिकारीज्यूहरूले दिनुहुन्छ। अब हाम्रो चाहना हो अदालतको पनि सम्मान होस्, हाम्रो पनि संस्कृति जोगोस्। अब त्यो अनुसारको कार्यहरू अब हाम्रो गढीमाई मन्दिर सञ्चालन तथा विकास समितिका सम्पूर्ण अधिकारीज्यूले, पदाधिकारीज्यूले दिनुहुनेछ।
अब यस विषयमा अझ कुरा गर्ने हो भने खास गरी मेलालाई व्यवस्थापन राम्रोसँग गर्नको लागि यो 14वटा जुन उपसमिति, 16वटा उपसमिति जुन छ, यसमा मनोरञ्जन र जग्गा बाहेकमा बाँकीका उपसमितिहरूले पनि कामलाई अगाडि बढाउनमा तत्परता देखाएका छन् कि मूल समितिले नै त्यो कामहरू गरिरहेको छ? किनभने हिजोका कुराहरूमा के थियो भने हामीलाई अब के काम गर्ने भन्ने कुरा निर्दिष्ट नै गर्न सकिएको छैन, अहिलेसम्म हामी दोधारमा छौँ भन्ने खालको कुराहरू आइरहेको थियो। महासचिव भनेको कुनै पनि समितिको ब्रेन हुन्छ। अब तपाईँले स्पष्ट गरिदिनु पर्यो कसरी अगाडि बढ्छन् यो उपसमितिहरू।
हाम्रो जतिवटा 16वटा उपसमिति जुन बनाएको छ, हाम्रो जे जति जुन जुन उपसमितिको जिम्मेवारी छ त्यो उपसमितिले नै गर्नेछन् र त्यसका निर्देशनहरू हामी दिइसकेका छौँ। उहाँहरू मुखमा भनिदिनु भएको होला, बेग्लै कुरा हो, तर उपसमितिलाई हामीले बोलाएर, बारम्बार बोलाएर तपाईँ आफ्नो जिम्माको काम गर्नुहोस् भनेर हामी भनिसकेका छौँ। उहाँहरूले गर्नुहुन्छ, हामीले तगादा गर्छौँ, हामीले हेर्छौँ कुन काम भयो कुन काम भएन, जुन काम भयो त्यो ठिक छ, भएन भने त्यसमा हामी जोड दिन्छौँ र उहाँहरूले केही सक्नुहुन्न भने हामीसँग राय सल्लाह माग्नुहुन्छ भने हामी त्यो सहयोग गर्न, राय सल्लाह गर्नको लागि हामी तयार छौँ। र केही कुराहरू जस्तै कि शौचालयका कुराहरू, यो पोल हलाउने, बिजुलीका लट्ठाहरू हलाउने, तारहरू तान्ने, खानेपानीका केही वार्डहरूमा चापाकलहरू हाल्ने जुन काम छ, ठुलो ठुलो काम छ, त्यो समिति बन्नुभन्दा पहिला नै यो महागढीमाई नगरपालिकाले आफ्नो एउटा जिम्मेवारी बोध गरेर उहाँले जुन कामहरू अगाडि बढाइसक्नु भएको छ, त्यो जस्तै कि मानव बिजुलीको पोल 5 करोडको आएछ, त्यो नेपाल सरकारले दिएको हामीले पोल, तर त्यसको लेबर कस्ट नेपाल सरकारले दिएन, त्यो लेबर कस्ट नगरपालिकाले मतलब म्याचिङ फन्डबाट हालेको छ। अब त्यस्तै अब शौचालय बनाउने काम, अब सानो काम 5,000, 4,000, 5,000मा हुने काम शौचालयको कामहरू अब 500 बनाउनु पर्यो भने, 4,000को दरले बनाउनु पर्यो भने त्यसमा 20 लाख रुपियाँ लाग्ने गर्छ। अब त्यस्ता त्यस्ता केही कामहरू नगरपालिकाले पहिलादेखि नै एउटा टेन्डर गरेर अथवा उपभोक्ता समितिहरू बनाएर आफ्नै तर्फबाट उहाँहरूले जुन गरिराख्नु भएको छ त्यसको लागि यो महागढीमाई नगरपालिकालाई धेरै धेरै धन्यवाद छ। र महागढीमाई नगरपालिकाको चाहना हो कि हाम्रो गढीमाईको मेला सभ्य भव्य लागोस्, त्यो अनुसारको काम चाहिँ अगाडि बढिसकेको छ।
अब चर्पीहरूको कुरा पनि गरियो, योभन्दा पछिल्ला मेलाहरूलाई हेर्ने हो भने, दृष्टिगत गर्ने हो भने त्यो बेला धेरै नै अवस्था चाहिँ नराम्रो जस्तै थियो, व्यवस्थापन राम्रो हुन सकेको थिएन भनेर चौतर्फी जनताले पनि भनौँ गुनासोहरू पोखिरहेका थिए।
यस पालिको यो मेलालाई व्यवस्थित गर्नको लागि चर्पी व्यवस्थापनहरूको कुरा पनि गर्नुभयो, भइरहेको छ। तापनि त्यसमा सबभन्दा एउटा अर्को पनि ठूलो समस्या, किनभने हिजो म पनि महागढीमाई क्षेत्रमा जाँदा विभिन्न व्यापारीहरूले जग्गाको लागि त हामी यहाँ छौँ, तर जग्गा अहिले वितरण भइरहेको छैन, तपाईँले भनेअनुसार नै भोलि पर्सिबाट त्यो सुरु होला। तर त्यसमा के थियो भने अलि बढी पैसामा जग्गाहरू बिक्री त गर्ने, मेला पहिला जस्तो लङ टाइमसम्म त लाग्दैन, कम समय नै हुन्छ, त्यसमा बढी महँगोमा जग्गाहरू किन्छन्, तर त्यो अनुसारले त्यहाँ बिक्रीहरू हुँदैन या मेला त्यति लङसम्म लाग्दैन, जसले गर्दा व्यापारीहरू र खासमा यो टेन्डरबाट आएका मनोरञ्जनकाहरूबाट उनीहरूले पनि राम्रो कमाई गर्न सक्दैनन्, त्यहाँ धेरै नै अस्तव्यस्त अवस्था हुन्छ, जसले गर्दा उनीहरू मेलामा त आउँछन् तर अघिल्लो मेलामा अब नआउने भन्ने खालको कुराहरू सिर्जना हुन थाल्छ। यसलाई व्यवस्थित कसरी गर्नुहुन्छ, यसमा तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
होइन, त्यस्तो व्यापारीहरूको अब व्यापारी भनेको व्यापारी हो। व्यापारीले जुन बेला जति कमाए पनि भन्छ कि म कमाएको छैन, त्यो एउटा नेचर हो। अब व्यापारीले त भनिहाल्छ म कमाएको छैन, जति कमाए पनि म कमाएको छैन भन्छन्। तर हामीले देखे अनुसार त त्यहाँ जति सामानहरू ल्याएको हुन्छ मेला सिद्धिसकेपछि एउटा सामान तिनीहरूसँग हुँदैन। अब त्यो भनाइ आफ्नो पार्टमा छ। अब त्यो व्यापार हुन्छ हुँदैन त्यो हाम्रो जिम्मेवारी होइन। हामीले सफा सुन्दर मेला लगाइदिने हो। एउटा गढीमाई समितिले एउटा रेट तय गरेको छ, त्यो रेटभन्दा बढी नदिनु भनेर हामीले आह्वान गर्दैछु त यो यहीँ एफएमको माध्यम मार्फत आह्वान गर्दैछु। अब कसैले अब आफ्नै पैसा कसैले सितैमा दिन्छ त्यो कुरा हामीलाई थाहा हुँदैन, त्यो अर्को पार्ट हो। तर हामीले त आह्वान गरिसकेका छौँ जग्गाको 1 फिटको 500 रुपियाँ, अब कसैले 1000 रुपियाँ दिएर किन्छ भने त्यो हाम्रो दोष होइन, त्यो किन्ने मान्छेको दोष हो र बेच्ने मान्छेको दोष हो।
यसलाई कसरी व्यवस्थित गर्ने त? यहाँ मेलाको महासचिव हुनुहुन्छ तपाईँ,
त्यस्तो कुनै किसिमको हामीलाई जानकारी आयो भने हामीले त्यस्तो गलत गर्ने मान्छेलाई कारवाही गर्छौँ। रह्यो कुरा त्यो कमाउँछ कि कमाउँदैन, हामी सबैको रेकर्ड लिने होइन, कसले कति कमाउँछ कसले कति गमाउँछ त्यो हाम्रो पार्टको कुरो होइन, हामीले व्यवस्थापन गरिदिने हो। उसले आफ्नो राम्रो क्वालिटीको माल राख्यो भने उसले राम्रो बिक्री गर्छ, होइन भने।